साथीहरू, म तपाईँलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरूको माझ एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी बितेका कुराहरू किन भुल्नुपर्छ भन्ने विषयमा बाइबलबाट केही कुराहरू छ। आशा छ अन्तिम समयहरू तपाईँले साथ दिनुहुनेछ। हामीहरूमध्ये धेरैजना अहिले पनि आफ्नो विगतमा अल्झिरहेका हुन सक्छौँ। हाम्रो शरीर त यहाँ हुन्छ, तर हाम्रो मन चाहिँ विगतका कुराहरूमा डुलिरहेको हुनसक्छ। के हामीले विगतमा भोगेका दुःख कष्टहरूको बारेमा अहिले सोचेर हाम्रो जीवन राम्रो हुन्छ त? अवश्य पनि हुँदैन। हुनसक्छ तपाईँलाई विगतमा तपाईँका आफन्त इष्टमित्रहरूले दुःख दिए, विभिन्न कुराहरू गरे होला, तर पनि अहिले ती कुराहरू सोचेर बस्नु चाहिँ बुद्धिमान हुँदैन। अथवा हुनसक्छ तपाईँले विगतमा कसैबाट धोका पाउनुभयो, अहिले त्यही धोकालाई सोचेर बस्नु चाहिँ बुद्धिमानी हुँदैन। हुनसक्छ विगतमा तपाईँले माया गरेका थुप्रै व्यक्तिहरूले तपाईँलाई छोडेर यस संसारबाट बिदा भए, तर अहिले ती व्यक्तिहरूलाई सोचेर बस्नुहुन्छ भने त्यसले तपाईँको वर्तमानलाई नष्ट गर्न सक्छ। के तपाईँले आफ्नो विगतलाई पक्रेर बसिराख्नु भएको त छैन? त्यसलाई भुल्ने कोसिस गर्नुपर्छ। त्यो सजिलो छैन। त्यसको लागि हामीलाई ठुलो अनुग्रह चाहिन्छ। शैतानको सबैभन्दा ठुलो रणनीति यही हो कि त्यसले तपाईँलाई तपाईँको विगत देखाएर तर्साउन चाहन्छ, तर तपाईँले पनि शैतानलाई त्यसको भविष्य देखाएर तर्साउने गर्नुपर्दछ। विगतका धोका, चोट, दुःख कष्टलाई भुलेर हामी चाहिँ वर्तमानमा जिउने कोसिस गरेको खण्डमा हाम्रो जीवन सुन्दर हुन सक्छ। यदि तपाईँ अहिले पनि विगतमा जिइरहनुहुन्छ भने म तपाईँलाई एउटा खुसीको सुसमाचार सुनाउन चाहन्छु। त्यो कुरा चाहिँ दोस्रो कोरिन्थी 5:17 लेखेको छ। त्यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ र नयाँको छ। ख्रिस्टमा विश्वास गरेको दिन तपाईँ चाहिँ नयाँ सृष्टि बन्नुहुन्छ। पुरानो बितिगएको हुन्छ र नयाँ आएको हुन्छ। पुरानो बितिगएको छ भन्नुको अर्थ चाहिँ तपाईँको विगत चाहिँ बितिसकेको छ। त्यसो भए त्यो बितिसकेको कुरालाई तपाईँ किन सम्झेर बारम्बार दुखित बन्नुहुन्छ त? बितेको कुरा त बितेर गयो, त्यसलाई जान दिनुहोस्। त्यसलाई सोचेर बारम्बार दुखित बन्नु चाहिँ हुँदैन कि। चाहे तपाईँले विगतमा जस्तोसुकै चोट पाउनुभएको, दुःख पाउनुभएको होस्, धोका पाउनुभएको होस्, ती सबै कुराहरू चाहिँ बितेर गएको छ। अब चाहिँ तपाईँ नयाँ सृष्टि बन्नुभएको छ। यसकारण हामीले नयाँ तरिकाले जीवन जिउन चाहिँ सुरु गर्नुपर्छ। ती बितेका कुराहरू सोचेर बस्नु हुँदैन। त्यसले हामीलाई वर्तमानमा धेरै दुःख कष्ट दिने गर्दछ। यसकारण बितेका कुराहरूलाई हामीले सोच्नु हुँदैन, किनभने हाम्रो विगत चाहिँ बितेर गइसकेको छ भन्ने कुरा यस पदले बताउँछ। यदि तपाईँ अहिले वर्तमानमा जिउन सक्नुभयो भने तपाईँको विगतले तपाईँलाई दुःख दिने छैन, तर अहिले तपाईँ विगतमा जिउनुहुन्छ भने तपाईँको विगतले तपाईँलाई दुःख दिनुहुन्छ। हामीले चाहिँ बारम्बार त्यही कुराहरू गर्ने गर्छौँ, त्यही कुराहरू सोच्ने गर्छौँ, जसले गर्दा त्यसले हाम्रो हृदयमा दिन प्रतिदिन जरा गाड्ने रहेको हुन्छ। यसकारण हामीले ती कुराहरू बोल्नु हुँदैन, ती कुराहरू सोच्नु हुँदैन। बरु हामीले ख्रिस्टमा विश्वास गरेको दिन म नयाँ सृष्टि भएको छु, यसकारण मेरो पुरानो कुरा चाहिँ बितिगएको छ भन्ने कुराहरू विश्वास गरेर हामी अगाडि बढ्नुपर्छ है। यशैया 43:18 पद पनि म पढिदिन्छु। त्यहाँ यसरी लेखेको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर भनेर। यहाँ परमेश्वरले हामीलाई आज्ञा दिनुहुन्छ कि हामीले बितेको कुराहरू भुल्नुपर्छ र उहिलेका कुराहरू विचार गर्नु हुँदैन। किन बितेका कुराहरू भुल्नुपर्छ, उहिलेको कुराहरू विचार गर्नु हुँदैन? त्यसको उत्तर हो, यदि हामी विगतका कुराहरू सोचेर जिउँछौँ भने हामीले हाम्रो वर्तमानलाई गुमाउने सम्भावना हुन्छ। हाम्रो फोकस चाहिँ हाम्रो वर्तमान कसरी असल बनाउने, कसरी राम्रो बनाउने, कसरी उद्देश्यपूर्ण बनाउने ती कुराहरूमा हुनुपर्दछ। तर जहिले पनि हामी बितेका कुराहरू सोच्छौँ, बितेका कुराहरू भुल्न चाहँदैनौँ, ती कुराहरूलाई पक्रिएर बसिरहन्छौँ भने हाम्रो वर्तमान चाहिँ नष्ट हुन सक्छ। यसकारण हामी त्यसमा होसियारी हुनुपर्छ। तपाईँको विगत राम्रो थिएन भने तपाईँले ती कुराहरूलाई भुल्नुपर्छ, ती कुराहरू सोचेर जिउनु हुँदैन। उहिलेको कुराहरूलाई विचार गरेर के फाइदा? फाइदा छ? अवश्य पनि छैन। ती कुराहरू विचार गरेर हामी दुखित हुन्छौँ, हामी निराश बन्न सक्छौँ, हाम्रो मनमा विभिन्न मानसिक समस्याहरू पनि हुन सक्छ। त्यसकारण ती कुराहरूलाई हामीले विचार गर्नु हुँदैन, ती कुरालाई फाल्नुपर्छ, ती कुराहरूलाई भुल्नुपर्छ। प्रभुसँग अनुग्रह मागेर ती बितेको कुराहरू भुल्नुपर्छ। कतिपय श्रीमानले आफ्नो श्रीमतीको विगतलाई कुट्याउने गर्दछन्, जसको कारणले गर्दा तिनीहरूको वैवाहिक जीवनमा पनि तनाव सिर्जना हुन्छ। हामीले आफ्नो श्रीमान वा श्रीमतीको विगतलाई पनि कोट्याउनु हुँदैन, किनभने तपाईँको श्रीमान, तपाईँको श्रीमती ख्रिस्टमा नयाँ सृष्टि बनिसक्नु भएको छ। हामीले चाहिँ त्यो दृष्टिकोणले एकअर्कालाई हेऱ्यौँ भने हाम्रो व्यवहार र हाम्रो जिआई चाहिँ राम्रो हुनसक्छ। त्यसै गरी फिलिपी 3:13-14 यहाँ पावलले यसो भन्दैछन्, भाइ हो, मैले यी सब पक्रिसकेको छु भने म ठान्दिनँ, तर एउटा काम म गर्दछु कि पछाडि कुराहरू बिर्सेर अगाडि कुरातिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु भनेर पावलले यहाँ निर्णय गर्दछन्, म पछाडि कुरा बिर्सेर अगाडि कुरातिर जोडसँग लम्कन्छु भनेर। मलाई थाहा छ पावलको विगत पनि राम्रो थिएन। पावल चाहिँ मण्डलीका विश्वासीहरूलाई सताउने, झ्यालखानामा हालिदिने, कतिपय ख्रिस्टका प्रेरितहरूलाई मार्दा पनि पावल ती हत्यामा सहमत भएको कुराहरू हामी भेटाउन चाहन्छौँ।
स्तिफनसको हत्या हुँदाखेरि पावल पनि ती हत्या गर्ने व्यक्तिहरूको वस्त्र कुरेर बसेको हामी भेटाउँछौँ। यसकारण पावल पनि त्यो हत्यामा सहमत भएका थिए। तिनको विगत राम्रो थिएन, जसको कारणले गर्दा पावललाई विगतले एकदमै तर्साउने गर्थ्यो, सताउने गर्थ्यो। यसकारण पावलले यहाँ चाहिँ एउटा निर्णय गर्दैछन्, म पछाडिको कुरा बिर्सेर अगाडिको कुरातिर जोडसँग लम्कन्छु भनेर। यसकारण हुनसक्छ हाम्रो विगत पनि राम्रो छैन, हामीले अरूलाई दुःख दियौँ, सतायौँ, या यो गऱ्यौँ त्यो गऱ्यौँ, अथवा अरूले हामीलाई दुःख दिए सताए, ती कुराहरूलाई पक्रेर बसेर हामीलाई केही पनि फाइदा हुँदैन। ती कुराहरूलाई हामीले फाल्नुपर्छ, जान दिनुपर्छ। त्यो गरेको खण्डमा हाम्रो भविष्य राम्रो हुनसक्छ। हवस् त यति भन्दै म भिडियोलाई बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने सबैलाई जय मसीह।